नमस्ते सबैजनालाई। Hello everyone, it's me Krishika Aryal र आज चाहिँ मैले मेरो च्यानलमा नयाँ भ्लग लिएर आएको छु। त्यो भ्लग चाहिँ एकदमै रमाइलो हुनेछ। म हजुरहरूलाई देखाउने छु हामी कहाँ जानेछौँ आज। ल हेरौँ है त भिडियोमा। अब हामी चाहिँ लुम्बिनीतिर लागियो। 24 कोटीबाट हुँदै हामी बुटोलको बाटो हुँदै गइरहेका छौँ। हामी सपरिवार सबै हाम्रो फ्यामिली टुर रहेको छ। हजुरहरू हेर्नुहोला भिडियो के कस्तो रहेको छ, सबै कुराहरू म देखाउने नै छु भएको भिडियोमा। अब हामी टक्क लाएर फ्यामिलीसँग
बुटोल फुलबारीतिर जान गइरहेछौँ। हाम्रो मम्मी यहाँ हुन्छ,
हामी चाहिँ अब बुटोल फुलबारी आइसकेका छौँ र हामी फ्यामिली भएर चाहिँ हामी जाँदैछौँ।
म चाहिँ हिँड्नु न बुटोल फुलबारी।
मम्मी हामी गेटबाट प्रवेश गरिसकेका छौँ, हजुरले हेर्न सक्नुहुन्छ। त्यसपछि हामी लाइनमा लगाएर बुटोल फुलबारी हेर्नलाई एक्साइटेड छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ एक्साइटेड।
फोटै खिच्नु हो क्या?
मैले चाहिँ अब एक्सप्लोर गरिरहेको छु बुटोल फुलबारी कस्तो छ भनेर।
त्यहाँ जाउँ एक फेर।
बुटोल फुलबारी
फोटै पो
हामी चाहिँ बुटोल फुलबारी आएका छौँ। राम्रो छ। हेलो एभ्रिवान, मैले चाहिँ सर्ट भ्लग बनाएँ होइन। हामी चाहिँ बुटोल फुलबारी आएका छौँ, हेर्न सक्नुहुन्छ। सनसेट हुने बेलामा बुटोल फुलबारी राम्रो छ, बेसरी है राम्रो छ। हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ। हेलो क्रिसल,
हामी फुलबारीमा आएको छौँ।
फुलबारीमा कस्तो छ?
यस, ठिक छ,
फुलबारी कस्तो छ?
राम्रो छ।
राम्रो छ।
ल है,
कहाँ आउनुभएको हजुर?
जान त अहिले मम्मीको ल आइज आइज आइज।
भिडियो कस्तो लाग्यो बुटोल फुलबारी?
त्यसरी खिच्नु है। ल अब तेरो फोटो खिचिदिन्छु।
कस्तो लाग्यो बाबा हजुरलाई बुटोल फुलबारी?
ल गेटमा छ।
हामी चाहिँ बुटोल फुलबारी घुमेर सकियो, राम्रो थियो बुटोल फुलबारी चाहिँ। अब भने हामी फर्किनेको तर्खरमा फाइनली तल झरिसकेका छौँ बुटोल फुलबारीबाट। मम्मी कस्तो थियो बुटोल फुलबारी?
अति सुन्दर,
एकदमै राम्रो थियो होइन? फोटो खिच्नलाई एकदमै राम्रो थियो ठाउँ, मन पर्यो जे होस्। अहिले चाहिँ हामी 6 बज्यो, 6 6:30 कति भयो, 5:30, 6 बज्न 15 मिनटमा हामी यहाँ बुटोल फुलबारीबाट तल झरिसकेका छौँ। अब भने हामी हाम्रो रिलेटिभ्सकोमा जान्छौँ अनि भोलिको यात्रा के हुन्छ म हजुरहरूलाई देखाउने नै छु। र अहिलेको लागि चाहिँ यति, ल बाई। र हामी चाहिँ हाम्रो गाडीसम्म आइपुगेका छौँ, हेर्न सक्नुहुन्छ। फाइनल्ली तिहारको दोस्रो दिन र झिलिमिली छ। हामी चाहिँ फुलबारीबाट तल आइपुगेका छौँ र अहिले भने हामी हाम्रो यात्रालाई एन्ड गर्न चाहन्छौँ।
अब चाहिँ हामी आइपुगेका छौँ हाम्रो डेस्टिनेसन्समा, हजुरले देख्न सक्नुहुन्छ। र हामी अब बाहिर निस्किन्छु। अनि यो चाहिँ मेरो रिलेटिभ्सको घर, मेरो आन्टीको घर। हामी सबै यहाँ भेटघाट भएर अब यो क्यामेरालाई चाहिँ मैले बन्द गर्छु। फेरि नेक्स्ट डे हामी चाहिँ नेक्स्ट डेमा चाहिँ हामी लुम्बिनीको थियो। अनि लुम्बिनी देख्न सक्नुहुन्छ, लुम्बिनीको टेम्पल। लुम्बिनीमा कति धेरै टेम्पलहरू छन्, त्यसै मध्येमा चाहिँ यिनीहरू हुन्। ल
हाई गाइस, हामी चाहिँ हाई व्हाइट टेम्पल आयौँ।
हामी चाहिँ नि व्हाइट टेम्पल आयौँ। अब यहाँ टक्क लगाएर
देखाउन ऊ चाहिँ
बुद्ध भगवान् हाम्रो टक्क।
हामी चाहिँ यसो फोटो भिडियो टिकटक बनाएर हामी लिँदैछौँ। बहिनीको यसो लिइदिएको मैले, अनि मलाई हेर्न सक्नुहुन्छ।
हामी अब मायादेवी टेम्पल घुम्न जान लाग्यो। अब कुन कुन घुम्यौँ भन्दा हामी कुन कुन घुम्यौँ, जर्मनीको घुम्यौँ।
यस जर्मनी
अनि सुरुमा हामी अनि व्हाइट टेम्पल घुम्यौँ। अब चाहिँ नि हामी मायादेवी जान्छौँ।
मायादेवी।
अनि सुरुमा चाहिँ नि यहाँ शान्ति स्तूपमा पनि हेऱ्यौँ। अब यहाँ आउँछ हाम्रो बुद्ध भगवान् हुनुहुन्छ टक्क।
यो चाहिँ हाम्रो गौतम बुद्धलाई सेकेको आगो। यो चाहिँ कहिले नै निप्दैन है, कहिले ननिप्ने आगो भनेर चिनिन्छ।
मायादेवीबाट निस्किसक्यौँ। मायादेवीको अहिले एकैछिनपछि हाल्छौँ हामीले यो अगाडिमा भिडियो गरायौँ हामीले त्यसै।
यस एकदमै राम्रो थियो, भिडियो खिच्न पाउँथेन, त्यही पनि हामीले खिच्यौँ, लुकाइ लुकाइ
त्यही पनि लुकाइ लुकाइ भए पनि यसो यसो गरेर भए पनि जसरी भए पनि खिच्यौँ हामीले।
खिचेछौँ। ल
यो मायादेवी टेम्पलमा हामी आएका छौँ। अनि मायादेवी टेम्पलतिर चाहिँ म त्यहाँ लेक थियो, त्यहाँ बोटिङहरू पनि थियो। अनि मैले चाहिँ यसो टिकटकको लागि भिडियो बनाइराखेको हजुरले हेर्न सक्नुहुन्छ। अब भने म चाहिँ भिडियोकै तर्खरमा छु, एकदम खुसी हुँदै मचल मचल गर्दै हिँडिरहेकी छु। अब मैले चाहिँ सर्ट क्लिप राखिरहेको छु, हजुरले हेर्न सक्नुहुन्छ। घुमी घुमी छिटो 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 गएर अब त्यहाँ मैले घुमाउँदैछु। म एकदमै इन्ट्रेस्टिङ तरिकाले मैले घुमाउँदैछु। यो चाहिँ बुद्धको हो।
खाने र अलि नखाने रे।
हामी चाहिँ चिया खानको लागि
अनि भरेसम्म पुग्नु भयो भने होइन।
अब भने हामी घर जाने तर्खरमा छौँ। सबैजना भएर अब सबै लुम्बिनीको यात्रापछि हामी हाम्रो घरतिर फर्किँदैछौँ। घरतिर फर्किनुभन्दा अगाडि हामी केही खानेकुराहरू खानेछौँ अनि त्यसपछि चाहिँ सबैलाई बाई बाई भन्दै बिदा हुनेछौँ।
फाइनल्ली खाना खानको लागि झरिसकेका छौँ। पाते ढिँडोमा जान लागेको, जाडो जाडो छ।
thank you. यति नै थियो आजको भ्लगमा। बिदा हुन्छु। हस्त नमस्ते।